Welcome to my new vlog होइन। मैले चाहिँ फेरि पनि भ्लग ल्याइसकेको छु। आज चाहिँ भ्लग नबनाऊँ भन्ने तरिकाले सोचिरहेको थिएँ होइन। हाम्रो गाउँमा चाहिँ बिहे भइरहेको छ नि त काटिएको साइडतिर, हाम्रो सागर भाइको दाइको बिहे हो क्या। पहिला चाहिँ हामी साथी नै हो होइन, त्यसको चाहिँ अहिले बिहे हुने रहेछ। अनि फेरि मैले कस्तो सोचेँ भने चाहिँ गरिदिउँ न त भ्लग, किन भयो त होइन, अलिकति किन उयो मोटिभेट किन नहुनु भन्ने कुरा आयो होइन। अनि किन उयो डिसिप्लिन तरिकाले भिडियो लगाऊँ न भन्ने तरिकाले आयो। अनि त्यही कारणले गर्दा चाहिँ तपाईँहरूलाई आज बिहेमा कस्तो कस्तो हुन्छ तपाईँहरू सबै देखाउने छु होइन। र तपाईँहरूलाई प्लस अफरोड राइड पनि देखाउने छु, कस्तो हुन्छ गाउँघरको अफरोड राइड हेरिदिनु होला। र सबैजना लाइक सब्सक्राइब पनि गर्नु नबिर्सिदिनु होला। ल गाइस, मेरो चाहिँ अफरोड राइड सुरु भइसकेको छ होइन। मैले तपाईँहरूलाई अघि नै भनिसकेँ इन्ट्रोमा के अरे आज चाहिँ म उयो गर्नु गएको बिहेमा, साथीको बिहेमा खानु। अनि अहिले चाहिँ बबाल भइरहेको छ। म चाहिँ एकदम कस्तो तरिकाले ल्याइदिएको यार, अति बबाल तरिकाले ल्याइदिनु भएन, झन्डै गिड्डी भएन यार गाइस। आमामाम, के तरिकाले ल्याउनु भएको यार, स्वाङ्ग ल्याउनुहुन्छ अति बबाल। यस्तो अब अङ्कलहरूको पनि गल्ती चाहिँ होइन होइन, जस्तो रोड चाहिँ अलिकति उयो भएको थियो, कस्तो भने फराकिलो छैन नि त, त्यही कारणले त्यस्तो भएको होइन। यस्तो कुरामा गाइस अहिले चाहिँ होइन म चाहिँ हिँडिसकेको छु, देखिराख्नु भएको छ होला। अनि प्लस नेचर चाहिँ अहिले बब्बाल भइरहेको छ। अनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला, अब चाहिँ जाडो मौसम पनि आइसकेको छ होइन। सबैजनाले आफ्नो केयर गर्नु होला, सबैजनाले न्यानो लुगाहरू लाउनु होला। ल गाइस, अब चाहिँ म चाहिँ दामी तरिकाले हिँडिरहेको छु हाम्रो बिहेमा चाहिँ। आज चाहिँ तामाङको बिहे हो कि, हाम्रो तामाङ साथीको बिहे हो। गाइस म चाहिँ हिँडिसकेको छु होइन। अघि चाहिँ मेरो भाइले चाहिँ फोन गरिरहेको थियो क्या, अनि फोन उठाउँदा चाहिँ ठ्याक्कसँग रोक्नु पऱ्यो र अहिले चाहिँ एक ठाउँमा चाहिँ मजाले तरिकाले बसेँ होइन गाइस। अनि प्लस अहिले चाहिँ बिहेको भाइ पनि हिँडिसकेको छ बिहेमा। अनि अहिले चाहिँ म एक्लै छु, मेरो सपनी भाइ चाहिँ स्कुल गइरहेको छ होइन, नत्र त्यसलाई पनि म लिएर आउँथेँ होला। अब स्कुलमै गइसकेपछि त ल्याउनु मिलेन होइन बिहेको लागि त, केटोको अहिले चाहिँ गइसकेको छ स्कुल चाहिँ। अनि प्लस त्यही कारणले चाहिँ त्यसको र मेरो आज नआउने भयो भ्लगसँगै होइन। अनि अहिले चाहिँ म एक्लै हिँडिरहेको अवस्था, चिल हानिरहेको अवस्था होइन। एक्लै हिँड्ने हो, एक्लै रमाउने हो गाइस होइन। अनि मेरो साथी उत्तम साथी पनि गइसकेको छ धनकुटा होइन। कुनै दिन चाहिँ फेरि त्यसलाई म धनकुटा भेट्न जान्छु होला, के हुन्छ गयो भने चाहिँ फेरि तपाईँहरूलाई म भ्लगहरू देखाइहाल्छु नि। म चाहिँ आधी बाटो आइपुगिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ गाउँघरको घरहरू, आमाम कस्तो बबाल छ यहाँदेखि ठ्याक्कै छेक होइन गाइस, अति बबाल छ यहाँदेखि। अहिले देखिराख्नु भएको छ होला गाउँघरको रोड, आम्बो बब्लु भइरहेको छ अफ रोड रोड हान्नु होइन गाइस, तपाईँहरू देखिराख्नु भएको छ होइन। अहिले चाहिँ यो क्लोज चार्जर चाहिँ घरिघरि चाहिँ अफ हुन्छ, घरिघरि चाहिँ अन, त्यो अफ हुँदैन होइन। अब त्यही हो गाइस होइन। अब यसको पनि म प्रब्लम सल्टाउनु पर्नेछ। अनि तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो भ्लगहरू कमेन्ट गरिदिनु होला। अहिले चाहिँ म चिल तरिकामा हिँडिरहेको छु होइन, पिस तरिकामा गाइस। बब्लु भइरहेको छ बब्लु। अब चाहिँ दामी तरिकाले बिहेको सिनेमेटिक भिडियोहरू चाहिँ बनाएर तपाईँहरूलाई देखाउने छु। आज मैले भ्लग चाहिँ नबनाउने सोचिरहेको थिएँ, तर पनि मैले सोचेँ भ्लग बनाउनु पर्छ भनेर। गाइस तपाईँहरूले दामी तरिकाले आज बिहेको सिनेमेटिक भिडियोहरू, बिहेमा कस्तो कार्य हुन्छ त्यो तपाईँहरूलाई देखाउने छु तामाङको बिहे। ल गाइस भरे पनि म आउनु सक्छु होला बिहेमा चाहिँ। अहिले चाहिँ दामी तरिकाले अफरोड हानिरहेको छु, अवस्था बबाल बब्लु भइरहेको छ होइन। अनि भरे पनि आउन सक्छु सुजन भाइहरूसँग, राति आउनु पनि सक्छु नआउनु पनि सक्छु, जे पनि हुनसक्छ। आयो भने चाहिँ तपाईँहरूलाई योसँग भ्लग जोडाएर होइन हाल्न सक्छु होला, नत्र आएन भने चाहिँ भरे म यत्तिकै उयो गरिदिन्छु, फिनिसिङ गरिदिन्छु होइन गाइस। अब चाहिँ म बिहे घर पनि आइपुग्न लागिसकेँ, यहाँ सुन्दरी छ्याप स्कुल पनि आइपुगिसकेँ गाइस होइन। मैले चाहिँ यहाँ तल एउटा ठाउँमा चाहिँ सुन्दरी छ्याप स्कुल पनि छ भन्ने, प्लस यहीँ गाइस यही बरको मुनि चाहिँ सुन्दरी स्कुल पनि छ। ल अब चाहिँ बब्लु भइरहेको छ। ल म चाहिँ अहिले आधी बाटो आइपुगिसकेको छु होइन। यो हेलमेट पनि अलिक ठुल्ठुलो भएर चाहिँ गिड्डी भइरहेको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ हाम्रो गाउँघरको भाइब्सहरू, दामी नेचरहरू ओभर बब्लु भइरहेको छ होइन। अब चाहिँ म बिहे घर पुग्न अझै अलिक टाइम लाग्छ होइन, अलिक 5 मिनट जति लाग्छ होला। अनि चाहिँ म त्यो बिहे घर पुग्छु होइन। अहिले चाहिँ तपाईँहरूलाई दामी तरिकाले नेचरहरू देखाइदिउँ न भन्ने कुरा आयो। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले, बब्लु छ यार गाइस, बब्लु, अति बब्लु। अनि सबैभन्दा गाउँमा बस्नु चाहिँ के फाइदा हो जस्तो लाग्छ भने गाइस होइन, हावा पानीहरू चाहिँ स्वस्थ राम्रो हुन्छ जस्तो लाग्छ होइन। अलिकति पानीहरू अनि हावाहरू चाहिँ ओभर राम्रो हुन्छ। जस्तै अब सहरतिर चाहिँ अब पोल्युसनहरू धेरै हुन्छ नि, अनि जस्तै धुवाहरू हुन्छ या अरू धेरै कुराहरूको पोल्युसन हुन्छ। त्यही कारणले चाहिँ उता यो धरान साइडमा भन्दा पनि यो साइड मतलब मधेस साइड होस् या सहर साइड होस्, त्यहाँतिर भन्दा चाहिँ पाहाडतिर चाहिँ हावापानीले चाहिँ दामी साथ दिन्छ जस्तो लाग्छ है गाइस। त्यही कारणले चाहिँ पाहाडहरू दामी बब्लु हुन्छ जस्तो लाग्छ मलाई। चाहिँ अति भिरालो ठाउँमा आइपुगेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कसम अति भिरालो छ, यहाँदेखि देखिराख्नु भएको छ होला। यहाँ चाहिँ मेरो बाइक छ, यहाँ चाहिँ अति भिरालो छ, नेचर पनि ओभर बब्लु भइरहेको छ होइन गाइस। अब यहाँदेखि चाहिँ कति टाइम लाग्ने हो मलाई थाहा भएन, त्यो बेघर चाहिँ कतिखेर पुगिन्छ होइन। म चाहिँ यहाँ तलदेखि अलिक नजिकै हो जस्तो लागेको थियो त्यो, तर होइन रहेछ गाइस। तर बब्लु नेचर देखिरहेको छ, त्यही कारणले चाहिँ तपाईँहरूलाई बाइक रोकेर चाहिँ एकचोटि दामी तरिकाले देखाइदिउँ न भन्ने कुरा आयो होइन गाइस। कस्तो घाँटी नै उयो भयो, बब्लु भइरहेछ, बब्लु अति दामी भइरहेछ, मजा आइरहेछ गाइस मलाई चाहिँ होइन। अब चाहिँ तपाईँहरूलाई एकैचोटि म यो नेचर देखाउनलाई मात्रै रोकेको थिएँ। अब चाहिँ एकैचोटि तपाईँहरूलाई म बेहुलाको घर, हाम्रो सागर भाइको घर पुगिसकेँ। म चाहिँ अहिले बेघर आइपुग्न लागिसकेको छु। यहाँदेखि तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो बेहुलाको घर हो होइन गाइस। अनि बब्लु भइरहेको छ। अनि अब चाहिँ त्यहाँ पनि गीतहरू बज्दै रहेछ। अब यहाँ प्लस अब एकछिन नेचर सेचरको भिडियो सिडियो बनाएर चाहिँ बसेको, अति बब्लु लाग्यो क्या मलाई चाहिँ गाइस। हेर्न सक्नुहुन्छ अति बब्लु छैन त यो नेचर, कसम अति बब्लु छैन। आमामा कसम कस्तो दामी हावा आइरहेको छ यार, इनर पिस कसम ओभर कसम शान्त भइरहेको छ यार गाइस, अति बब्लु भइरहेछ यार, हावा सर आइरहेछ। अनि बेघर चाहिँ पर छ होइन, म चाहिँ यहाँ छु। अनि यहाँ मेरो बाइक, अहिले बब्लु नेचर लाइफ इन्जोय गरिरहेको अवस्था होइन, इन्जोय गर्नुपर्छ लाइफमा, बब्लु भइरहेछ मलाई चाहिँ। अब एकछिन बसेर जान्छु होला यहाँ भिडियो सिडियो खिचेर होइन गाइस। ल चाहिँ मिस्टेक भएको रहेछ होइन गाइस, के अरे मैले चाहिँ मेरो साथीको बिहे भनेको थिएँ नि त, तर मेरो साथीको चाहिँ बिहे होइन, साथीको चाहिँ दाइको चाहिँ बिहे रहेछ होइन, म चाहिँ मिस्टेक भएछ। अनि अघि चाहिँ फोटोसोटो हेर्दा पो झस्किएका म चाहिँ ला भनेर होइन गाइस। यहाँदेखि हेर्नु सक्नुहुन्छ अहिले कति बवाल दामी देखिरहेको छ यार नेचर गाइस, उब्बे बब्लु भइरहेछ, ओभर रमाइलो भइरहेछ गाइस होइन। अनि अब चाहिँ यहाँदेखि चाहिँ म लाग्छु होला, यहाँ देख्न सक्नुहुन्छ मेरो बाइक होइन। फेरि पनि म भरे बेलुका आउनु पनि सक्छु नआउनु पनि सक्छु होइन, आयो भने आएँ, आएन भने चाहिँ आइनँ गाइस होइन। ल गाइस, ल गाइस अब चाहिँ हामी जान लागेको छौँ होइन। रन भान्जा पनि अनि सुमन भाइ पनि आइसकेको छ। अनि कस्तो भयो यात्रा भान्जा? झुटको भयो भान्जा। अब चाहिँ हामी लाग्छौँ होला। अति बवाल बसमा ओभर गीत हुन्छ नि भान्जा। ल गाइस, ल गाइस हामी चाहिँ अहिले आइपुग्न लागिसकेको छौँ होइन। सागर भाइको घर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, तलदेखि सागर भाइले कराएको कराएको छ। सागर भाइ
एक भन्दा तल थप्दिन है,
बब्लु भइरहेछ, भाइले चुरोट खान लागेको छ। अब चाहिँ हामी तल पुगिसकेपछि एकैचोटि भेट्नुपर्छ।
पानी आउँछ के हुन्छ यस्तो खडेको ठाउँमा?
बब्लु भइरहेछ, ओभर हाँस उठाइरहेको छन् केटाहरूले। सोल्टी नै एकजना मात्र छ हौ, तिनजना छौँ सोल्टीहरू, अनि एकजनाले के गर्नु?
पोकै पोका अनि बाटो त राम्रो,
बाटो चाहिँ अलिकति राम्रो बनाएको भए हुन्थ्यो सागर भाइ।
मलाई अस्ति तैँले एक बोट नदिएर हारेको म।
मलाई म यहाँ भएको भए यहाँनिर भाइ पिच हुन्थ्यो। ए साथीलाई कस्तो माया गर्छु, मलाई नै पो भोट नहाल्ने।
ल ल हाम्रो सागर भाइ पाप भयो, पाप भयो सागर भाइ, यस्तो हुँदैन है भाइ।
अनि मासु भात त कुदिसक्नु लाग्छ भोटेर
मासु भातमा कुद्ने
अनि कहाँ अनि विकास हुन्छ र रोड होइन?
अनि अहिले यहाँनिर नेताहरूलाई खराब छ।
बब्लु भएछ, हामी चाहिँ झ्याङै झ्याङ छ यहाँ चाहिँ।
सुरुमा 10 रुपियाँबाट खेल्ने होइन, जति हाल्ने।
ए लिमिट छैन, जाडो आयो भने चाहिँ नि मामा आजकल यो पट्टी पेन्टी सबै निकाल्न
ल त्यति भएर म पनि खेल्छु। रोने पैसा पनि खडेर लाग्यो भने छैन नि होइन।
ए यहाँ त फेरि के पो भन्दिनँ है म।
अति
सागरी भाउजू राम्रो लागेको थियो तेरो दाइले, तेरो दाइ काली काली भयो। होइन तेरो भाउजू हेऱ्यो, तेरो दाइ त फेरि छैन नि भाइ, कस्तो भनेको तेरो मासु न साँच कुरा गरेको क्या दाइ हेर्न होइन।
हो भन्छ
अनि भाउजू हेर्न आम्मो है
पाएकै हो, पाएकै हो।
किराले हिरा होइन होइन
अनि भान्जाले एक भोट दिएको भए अस्ति पिच भइसक्थ्यो यो रोड।
मलाई यसले अनि गद्दारी गर्यो नि त।
एक गिलास रक्सी र मासु पुगिस् भोट हाल्नु
एक गिलास एक गिलास अनि त्यो मासुको प्लेटमा कति दुइटा थियो त्यतिमा बिक्री।
म नेता भएको भए त्योभन्दा धेरै खुवाइदिन्थ्यो भन्देऊ न।
होइन मैले त्योभन्दा राम्रो केटोलाई बियर होइन, लाइफ थियो, अनि एउटा रेड लेभल थियो, त्यसलाई भन्न ल्याइदिएको।
अँ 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 अँ
मासु भन्छु भने एक भाँडा थियो भाइ।
अँ
तर ठिक छ,
मासु पनि दिन्थ्यो, रोड पनि विकास गरिदिन्थ्यो होइन भान्जा?
मैले यस्तो कुराहरू मनमा लिएको थिइनँ कि तँलाई धेरै भन्नु सक्छु, मैले मनमा मात्रै लिँदिनँ क्या त्यस्तो कुराहरू।
बब्लु भइरहेछ है। ल भान्जा कस्तो भइरहेछ अहिले?
मिठो एक्सपिरियन्स तर अलिक शीतले त गिद्दी गऱ्यो, त्यही हो।
अनि भाइ मोबाइल पनि दामी तरिकाले खस्यो होइन।
मोबाइल पनि यस्तो दामी तरिकाले फस्यो। म हिजोसम्म यस्तो तातोमा बसेको मान्छे आज यहाँ यस्तो भयो यार।
धरानमा बस्दा हल्का हल्का बानी बिग्रेको रहेछ तिम्रो।
लास्टै नि हौ, यो मैले यस्तो जाडोमा त हाल नदी बस्ने मान्छे, अहिले त गिद्दी पो लाग्छ जाडो।
अब जाडो छेक्ने उयो दबाई आउँछ होला नि त।
कसैले खान्छ भाइ हो?
कसैले खाँदिनँ म यहाँ चाहिँ हामीले। ल
बोलेन
मेन कुरो एक साइड मात्रै भयो।
अहिले चाहिँ मासु दामी तरिकाले
यसो गर्दा पनि ठिक हुन्छ।
मास यस्तै चल्छ होला हाम्रो चाहिँ।
अहिले चाहिँ बब्बे भइरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
पादो कहाँ कुन चाहिँ पादो? हाम्रोतिर त यस्तो मात्रै हुन्छ ल, यस्तै मात्रै हुन्छ, के गर्नु दुःखै छ, यस्तो मात्रै छ यहाँनिर। के
पछाडि हेर्दा झुन्ड छ क्या,
बब्लु भइरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ऊ त्यहाँ छ।
कसम। ल अहिले चाहिँ हाम्रो बबाल भइरहेको छ। यहाँ चाहिँ भान्जाले पुरिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। के को मासु भन्यो त भाइ?
खसी लोकल
लोकल खसीको। कति केजी थियो भन त भाइ आज?
मात्र 50।
अघि किन यहाँ चकचक गर्थ्यो अहिले 50।
कति केजी अरे? आम्बो 50 केजी गाइस।
लु लु अब यहाँदेखि घुमा त, घुमा त लु।
लु घुमाउ त भाइ। बब्लु भइरहेछ यहाँ चाहिँ अति।
यतापट्टि भयो कि यतापट्टि ल
यो अलिक यतापट्टि हाइट भयो क्या, त्यही भएर मात्र आयो
यो चाहिँ हाम्रो भाइले पार्टी दिएको है आज चाहिँ बिहेको
यसको दाइको है। तर
दाइको शुक्रबारीमा छ अरे होइन भाइको चाहिँ। अब कहिले हो
1 करोड कमाउँछु भने
भाइले? अब यो जुन चाहिँ 1 करोड कमाउँदैन जस्तो लाग्छ होइन। 1 करोड कमाउनु त फेरि
तेरो चकचक
दुइटा बेच्दा तैँले बेच्दा नि आउँदैन एक करोड।
नहोला न मुला।
एकपट्टि भोट बनाएको बढिसक्यो बनाउँदैन।
तिमी सामु
रक्सी चाहिँ खाने बानी छैन, दियो मात्रै हो हामी चाहिँ यस्तो जाडोमा।
टाइम ल्याप्स बनाउनु न। अब
अहिले चाहिँ बब्लु भइरहेको छ होइन। अहिले तपाईँहरूले देखिसक्नु भएको छ होला हाम्रो टाइम ल्याप्स भिडियो होइन। अनि यहाँ चाहिँ हामी चारजना भाइहरू होइन, अलिक अहिले चाहिँ दुई तिनजना चाहिँ छुटेको छन् अहिले चाहिँ।
कहाँ गयो हलो खै ए हलो भेट्न।
एउटा पर भुक्दैछ, अरू
खै खोइ कहाँ कहाँ भुक्दैछन् थाहा भएन मलाई चाहिँ।
नबालै बनाउँछ है।
भाइ कहाँ भुक्दैछन् अरे? पर घरमा चाहिँ भुक्दैछ दुइटा कुकुर चाहिँ होइन।
जाउँ कि क्या हो, छुट्टी नचाल्नु एकचोटि चाहिँ।
ल अहिले चाहिँ हाम्रो होइन 12 के अरे कति बज्यो भाइ भान्जा?
अहिले ठ्याक्क 1 बज्यो।
अहिले चाहिँ 1 बजिसकेको छ। हाम्रो चाहिँ जक्सन अहिले पनि चलिरहेको छ, हेर्न सक्नुहुन्छ।
अब मात्र 2 घन्टा।
ए अझै 2 घन्टा चाहिँ हाम्रो जक्सन बस्ने होइन तयारीमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ धुवा ओभर आइरहेको छ होइन। अब एकैचोटि हाम्रो चाहिँ बिहान नै सकिन्छ होला हाम्रो चाहिँ, अनि भरे बिहानै तपाईँहरूलाई फिनिसिङमा आउनेछु।
जाडो भिजाएको।
ल गाइस, अब चाहिँ हामी चाहिँ होइन घर फर्किन लागेको छौँ। अब चाहिँ यो भ्लगलाई चाहिँ स्टप गर्नुपर्छ होला। ल गाइस, सबैजनालाई बाई बाई, गुड नाइट।